Finally Crest Micro Life Insurance कम्पनीले सर्वसाधारण लगानीकर्तामाझ निष्कासन गरेको आइपिओ बाँडफाँड गर्ने मिति भने सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले कति किता आइपिओ निष्कासन गरेको थियो, कतिजना लगानीकर्ताले आवेदन दिनुभयो त, अब यो कम्पनीको आइपिओ कतिजना लगानीकर्तालाई पर्छ, यो कम्पनीको आइपिओ पर्यो भने दोस्रो बजारमा कतिबाट ओपनिङ होला र मेन कुरा त यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ त, ती सबै कुराको जानकारी आजको यस भिडियोमा पाउनुहुनेछ। भिडियो हेर्दै गर्नुहोला है त। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आफ्नो जारी पुँजीको 30% अर्थात् 22,50,000 किता सेयर चाहिँ प्रति सेयर 100 रुपियाँ दरमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो, जसमा 10% अर्थात् 2,25,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याएको थियो भने जुन चाहिँ माघ 15 देखि माघ 29 गतेसम्म आवेदन खुल्ला गरेको थियो र त्यो आइपिओको बाँडफाँड पनि सम्पन्न भइसकेको छ। सर्वसाधारणका लागि भने फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म आवेदन खुल्ला गरिएको थियो। यस अवधिमा न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था चाहिँ थियो। कम्पनीको आइपिओमा अन्तिम दिनसम्म मागभन्दा 13.27 गुणा बढी चाहिँ आवेदन परेको थियो, जसमा आवेदन दिने लगानीकर्ताको संख्या 20,48,538 जनाले 2,44,92,170 किताका लागि आवेदन दिएका थिए भने कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि जम्मा 18,45,000 किता निष्कासन गरेको थियो भने अब यो कम्पनीको आइपिओ कतिजना लगानीकर्तालाई पर्छ त भन्दा 10 किताका दरले बाँडफाँड गर्दा जम्मा 1,84,500 जनालाई मात्र पर्छ, बाँकीको हात भने खाली नै हुन्छ है त। अब यो कम्पनीको आइपिओ परेको खण्डमा हामीले दोस्रो बजारमा पहिलो दिन प्रति किता कतिबाट कारोबार सुरु गर्न सकिन्छ त भन्दा आर्थिक वर्ष 2080-81 को रिपोर्ट हेर्ने हो भने प्रति सेयर नेटवर्थ 103 रुपियाँ 27 पैसा रहेको छ। यसको मतलब यो कम्पनीको आइपिओ दोस्रो बजारमा सुरुवात हुँदा कम्पनीको नेटवर्थ 103 रुपियाँ 27 पैसा रहेको छ भने अब यसको 3 गुणाले हुन आउने करिब 309 रुपियाँ 81 पैसाबाट दोस्रो बजारमा कारोबार सुरु हुन्छ। हामीले 100 रुपियाँ प्रति कितामा किनेको सेयर दोस्रो बजारमा कारोबार हुँदा पहिलो दिनमा नै करिब 2000 भन्दा बढी फाइदा हुने भयो र प्राय कम्पनीहरू 10-12 दिन चाहिँ लगातार बढ्ने चाहिँ गर्छन् है त। त्यसकारणले यो कम्पनीको आइपिओ पर्यो भने यदि यो आइपिओबाट चाहिँ 10-12 हजार चाहिँ फाइदा कमाउन सकिन्छ है त। अब यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ त भन्दा यसको बिक्री प्रबन्धक एनएमएस क्यापिटलले जानकारी दिए अनुसार चाहिँ चैत्र 5 गते यानि कि भोलि मङ्गलबार बिहान 8 बजे र 30 मिनटमा 8:30 बजे बाँडफाँड हुने जानकारी दिएको छ है त। जति पनि लगानीकर्ता यस कम्पनीको आइपिओको रिजल्टको पर्खाइमा हुनुहुन्छ, भोलि बाँडफाँड भएपछि नतिजा हेर्न सक्नुहुनेछ है त। 8:30 बजे बाँडफाँड हुने भयो र वेबसाइटमा हामीले नतिजा हेर्नको लागि चाहिँ 1-2 घन्टा कुर्नुपर्ने हुन्छ। त्यसैले 10-11 बजे चाहिँ वेबसाइटबाट चाहिँ यसको नतिजा चाहिँ हेर्न सकिन्छ है त।